नमस्कार साथीहरू, स्वागत छ आज पनि राई किराँती भ्लगमा। के छ, आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला।
नामको यो माथिल्लो भेग के भन्छ यो ठाउँलाई थाहा भएन। त्यो भेगमा चाहिँ घुम्नलाई भनेर आएको छु। कस्तो छ त यो ठाउँ चाहिँ? म सायद फर्स्ट टाइम जस्तै हो यो ठाउँमा चाहिँ। अनि कस्तो चाहिँ छ त यो ठाउँमा? निकै पर्यटन आएको देख्छु, त्यही भएर चाहिँ म पनि आज कस्तो छ चाहिँ भनेर आएको। यहाँ हो क्या यो चाहिँ खतरा छ यार। कुन जातको कुकुर हो दाजु यो? भोटे कुकुर हो? यस्तै हुन्छ? टोक्दैन यसले?
यसले मान्छे अनुसार नबोली टोकिदिन्छ।
थाम्नु सकिन्छ क्या त अनि? बङ्गे गयो भने त, बङ्गे गयो भने त थाम्नु सकिन्छ क्या त अनि? एउटा राँगै जतिको बल होला यार।
खान्छ नि,
कतिमा ल्याउनु भएको? कतिमा ल्याउनु भएको पहिला चाहिँ?
पैसा नपाएको।
ए खतरा रहेछ। खाना त नि हौ, ढेँडो खान्छ? चौरीको पुच्छर जस्तो उसको पुच्छरै छ।
खै यो गोठमा हुनु
ए
यही खाएर त हुर्किन्छ, त्यही लिएर
होइन, लास्टै सो घरमा चाहिँ यस्तो भएपछि फेरि आउँदैन नि हौ।
कोही आउँदैन।
म पनि डर लाग्यो, एक खम बनायो भने त अनि यसले त अनि।
फुर्सद हुनुभयो।
सो यो चाहिँ ठाउँ के भन्छ यसलाई चाहिँ? यो ठाउँको नाम चाहिँ यस्तो यस्तो रहेछ। ए हात भएको ठाउँ त यहाँ पो रहेछ नि। के ठाउँ भन्छ यसलाई? लपडाँडा चाहिँ यो हो। ए भाँची झर्छ अङ्कल? अङ्कल भाँची जान्छ है। सो म चाहिँ यो ठाउँमा फर्स्ट टाइम हो नि त, अनि त्यही भएर घुम्नलाई चाहिँ आएको छु। यस्तो यस्तै रहेछ, लपडाँडा भन्दो रहेछ यो ठाउँलाई चाहिँ। कुकुर डेन्जर छ है, कुकुर त आएकै छुइनँ यो ठाउँमा। सो यस्तै रहेछ यो ठाउँ चाहिँ, राति भए पनि राम्रै देखिँदो रहेछ सबैतिर। रिसायो भने त यो त ए डस्टबिन पो बनाएको हो क्या? वरिपरि बसेर चाहिँ गफ लाउने ठाउँ रहेछ। भ्यू टावर भालढुङ्गा चाहिँ यहाँ पऱ्यो पल्लो सायदै हेर्दा चाहिँ कतो रहेछ, टाढोबाट फोटोमा हेर्दा चाहिँ नजिकमा आउँदा त डरै लाग्दछ नि। एउटा सिंह जस्तै नि, सिंह जति। सो म चाहिँ अब फेरि फर्किँदैछु यता घुम्नेलाई। पसल ससल पनि रहेछ, सेवा सुविधा होइन। सो अब भने चाहिँ म लाग्छु रुमतिर, साथीहरूले पनि पर्खिराखेको होला। आज चाहिँ भनेको हाम्रो लट्ठी खोज्नुपर्ने, काट्नुपर्ने, के को काट्नुपर्ने हो, कहाँ काट्नुपर्ने हो, न खुकुरी न के छैन। यो चाहिँ taxi bus stand, taxi stand भन्नु बस स्ट्यान्ड हो होइन। यो चाहिँ लप डाँडा हो होइन। सो यस्तै रहेछ। राति राति